लसो फ्याफुला टसी देलेक नमस्ते। यतिखेर हामी तामाङ बौद्ध महासंघ नेपालको पञ्चवर्षीय योजना अन्तर्गत 3 महिने निशुल्क धार्मिक प्रशिक्षण शिविर सञ्चालनको क्रममा रामेछाप जिल्ला खाडादेबि गाउँपालिका वडा नम्बर 9 गोकने पिन्थली के अरे होइन पिङखुरी गोकने भन्ने ठाउँमा हामी आइपुगिसकेका छौँ।
गोकने।
र मन्थलीदेखि सदरमुकाम मन्थलीदेखि धेरै नै टाढा कच्ची बाटो गुड्दै अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। यो वरिपरिको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै विकट बाटो हुँदै हामी अहिले गोकने जुन कार्यक्रम स्थल पुग्दैछौँ। कार्यक्रम स्थल चाहिँ यता देखाउनु न, यता हामी जाँदैछौँ। यो यता पछाडिपट्टि जुन त्यो माथि डाँडामा एउटा छाप्रो जस्तो घर देखिन्छ, त्यो घरको पछाडिपट्टि गोकने वडा नम्बर 9 पर्ने भएको हुँदा त्यस ठाउँमा चाहिँ हामी जाँदैछौँ। त्यस कारणले गर्दाखेरि हामी जुन एउटा तामाङ बौद्ध महासंघ नेपालले जुन उद्देश्यको साथ यो कार्यक्रम सञ्चालन गरेको थियो गत 1.5 वर्ष अगाडिदेखि, र यो पञ्चवर्षीय हाम्रो योजना हो। र यो योजना अन्तर्गत हामीले जुन एउटा उद्देश्य लिएका छौँ त्यो उद्देश्य भनेको विश्वमै गौरवशाली बुद्ध धर्मको शिक्षालाई गाउँ गाउँ बस्ती बस्ती टोल टोलसम्म पुर्याएर एउटा सुसभ्य समाज निर्माण गर्ने भन्ने मूल उद्देश्यका साथ हामी यसरी विभिन्न गाउँ गाउँ बस्ती बस्तीसम्म पुग्ने जुन जमर्को गर्ने क्रममा आज हामी खाडादेबि गाउँपालिका रामेछाप जिल्ला खाडादेबि गाउँपालिका वडा नम्बर 9 गोकने भन्ने ठाउँमा हामी आइपुगेका छौँ। र खास गरिकन आजको यो 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर सञ्चालन गर्ने क्रममा हाम्रो यो 18औं पटकको अथवा 18औं स्थानको रूपमा हामी आइपुगेका छौँ। देशको विभिन्न जिल्लाहरूमा लगभग 10-11वटा जिल्लाहरूमा हाम्रो शिविरहरू अहिले कति ठाउँमा चलिरहेको छ भने कति ठाउँमा समापन पनि भइसकेको अवस्थाहरू छ। र क्रमबद्ध रूपमा निरन्तर रूपमा हामीले 5 वर्षसम्म देशको विभिन्न जिल्ला जहाँ चाहिँ बौद्ध धर्मावलम्बी खास गरिकन तामाङहरूको बाहुल्यता भएको स्थलहरूमा पुगेर हामीले बौद्ध धर्मको शिक्षालाई सबै सामु पुर्याउने भन्ने जुन लक्ष्य बोकेका छौँ त्यो लक्ष्य अनुरूप हामी आज यो खाडादेबि गाउँपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ गोकने भन्ने ठाउँमा। र त्यही भएर यो सबै जानकारीका साथ हामी अझ हामी गाडीको बाटो चाहिँ यहाँनिर उहाँसम्म पुगेको तर बिग्रिरहेको अवस्था भएको हुनाले अलि तलै हामीले गाडी राखेर लगभग 1 घन्टा जति चाहिँ बाटो हिँड्नुपर्ने भएको हुनाले अहिले हामी पैदल यात्रा गर्दैछौँ। र पैदल यात्रा गर्ने क्रममा अलिकति यो मूल बाटोबाट अलि तल झरेर हामीले यो छायाङ्कन गरेका छौँ, यो जानकारी गरेका छौँ। त्यही भएर अहिले हामी त्यही बाटो हुँदै अब माथि गोकने जाँदैछौँ। र अहिलेको लागि भने यो जानकारी यहाँहरू सामु यति भन्दै अब यो जति पनि हाम्रो यो कार्यक्रमको लागि 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर अभियानको निमित्त जो जसले हामीलाई सहयोग गर्नुभएको छ, प्रायोजन गर्नुभएको छ, विभिन्न एङ्गलबाट चाहिँ हामीले सहयोग पुर्याउँदै आउनुभएका देश विदेश राष्ट्र अन्तर्राष्ट्र जगतमा रहनुहुने हाम्रो सबै शुभचिन्तकहरू, शुभेच्छकहरू, प्रायोजक गर्नुहुने सबै धर्ममित्रहरूलाई चाहिँ हाम्रो तर्फबाट, हाम्रो तामाङ बौद्ध महासंघ नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको सहयोग बिना हाम्रो यो कार्यक्रम सम्भावना थिएन। र जति पनि हामीले भौतिक रूपमा जुन दुःखहरू काट्दै यसरी हामी पैदल हिँड्नुपर्ने, गाडी लिएर आउँदाखेरि पनि धेरै गाह्रो परिस्थिति, गाह्रो चाहिँ एउटा बाटोहरू पार गर्दै आउनुपर्ने, यो कुराहरू भनेको अब हाम्रो एउटा दायित्व हो, हाम्रो कर्तव्य हो। यो हामी गर्छौँ पनि र गर्छु भन्ने एउटा प्रण लिएर हामीले यो आयोजना गरेका छौँ, यो एउटा लक्ष्य बोकेका छौँ। त्यसकारण हाम्रो आफ्नो लक्ष्य पुरा गर्नको लागि हामी सदैव तत्पर रहनेछौँ र यहाँहरूको साथ, सहयोग, सल्लाह सुझाव को जुन एउटा सल्लाह सुझाव पनि हामी लिँदै हाम्रो यो जुन लक्ष्य पुरा गर्नको लागि हामी अगाडि बढ्ने नै छौँ भन्ने यहाँहरूसँग प्रतिबद्धता पनि जाहेर गर्दै यहाँहरूलाई फेरि पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै अब हामी गन्तव्यतिर लाग्छौँ। थुजेछे, धन्यवाद।